हाम्रो नेपाल धितोपत्र बोर्डले विकास गरेको इलेक्ट्रोनिक रिपोर्टिङ एन्ड रिट्राइभल सिस्टमको आजबाट विधिवत रूपमा यसको सुरुवात भएको छ र यसमा यो बजार सहभागीहरूले हामीसँग यो प्रक्रिया, हामीले उल्लेख गरेको प्रक्रियाहरू पुरा गरेर लगइन आइडी लिएर उहाँहरूले जुन ऐन नियम बमोजिम पेश गर्नुपर्ने विवरणहरू अनलाइन थ्रु पेश गर्न सक्नुहुनेछ। र श्रीमान अध्यक्षज्यूलाई आज नेपाल धितोपत्र बोर्डले तयार गरेको यो Investors Handbook on Securities Market and Commodity Derivatives Market भन्ने यो पुस्तिका, एउटा ह्यान्डबुक तयार गरेको छ र यो अहिलेसम्म हामीले नेपालीमा धेरै पुस्तकहरू, पुस्तिकाहरू तयार गरेको र धेरै स्कुलहरू, कलेजहरूमा इङ्ग्लिस मिडियममा पनि पढाइ हुने र उहाँहरूले इङ्ग्लिस मिडियममा यस्तो रिफरेन्स खोजिराखेको अवस्थालाई पनि एड्रेस हुने गरेर र आइएसओ वर्ल्ड इन्भेस्टर विक 2020को उपलक्ष्यमा यो प्रकाशन भएको हुनाले, ग्लोबली सेयर हुने हुनाले इङ्ग्लिस मिडियममा हामीले यो प्रकाशन निकालेका छौँ र यो प्रकाशनको पनि विधिवत रूपमा विमोचन गरिदिन म बोर्डका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रीमान अध्यक्षज्यूलाई यो नेपाल धितोपत्र बोर्डले आज विधिवत रूपमा सुरु गरेको electronic reporting and retrieval system, online reporting सिस्टमको सन्दर्भमा र सँगसँगै यो हाते पुस्तक Investors Handbook on Securities Market and Commodity Derivative Market सम्बन्धमा केही विचार राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद सुनावाजी। र यहाँ उपस्थित हुनुभएका, लिङ्कमा जोडिनुभएका सम्पूर्ण पदाधिकारीहरू, महानुभावहरू सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। र यो विश्व लगानीकर्ता सप्ताह मनाउने क्रममा यसपालिको यो जटिल अवस्थामा पनि हामीले केही न केही कार्यक्रमहरू लिएर आएका थियौँ र यसमा चाहिँ धेरै हामीले एक्सपोज नहुने गरी केही कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ र यसै सन्दर्भमा आज हामीले दुईटा कामहरू गरेका छौँ। एउटा चाहिँ के भने यो इन्भेस्टर्स ह्यान्डबुकलाई हामीले आज चाहिँ यहाँहरू सामु ल्याएका छौँ। यो इन्भेस्टर ह्यान्डबुक खास गरी धितोपत्र बजारमा लगानी गर्न चाहने नवप्रवेशी लगानीकर्ताहरू, अहिले भइरहेका लगानीकर्ताहरू र चाहिँ धितोपत्र बजारप्रति चासो राख्ने विद्यार्थी र अन्य जोसुकैलाई पनि यो चाहिँ निकै सहयोगी हुने अपेक्षा हामीले लिएका छौँ। यसमा खास गरी नेपालको धितोपत्र बजार कस्तो छ, नेपालको धितोपत्र बजारमा चाहिँ प्राथमिक बजार, सेकेन्डरी बजार कसरी अपरेट हुन्छ, यहाँ कस्ता कस्ता किसिमका संस्थाहरू छन्, ती संस्थाहरूले कसरी काम गर्छन्, लगानीकर्ताहरूले लगानी गर्दाखेरि विचार पुर्याउनु पर्ने कुराहरू के हुन् र चाहिँ केही कुराहरू चाहिँ जस्तो उनमा कहिलेकाहीँ कौतूहलता लागेको हुन्छ, त्यो कौतूहलता लागेका कुराहरूको बारेमा पनि समाधान दिने गरी चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू पनि त्यसमा अनुसूचीमा राखिएको छ र हामीलाई आवश्यक पर्ने केही धितोपत्र बजारका महत्त्वपूर्ण टर्मिनोलोजीहरूको बारेमा पनि यसले जानकारी दिने चाहिँ उद्देश्य राखेको छ। यो Investors Handbook on Securities Market and Commodities Derivative Market निश्चय नै हाम्रा सरोकार राख्ने सबैको लागि एउटा महत्त्वपूर्ण दस्तावेज हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यसलाई चाहिँ हामी सबै लगानीकर्ताहरू, हाम्रो सबै चाहिँ सरोकार लाग्ने सरोकारवाला पक्षहरू समक्ष हामी पुर्याउनेछौँ। हामीले यसलाई चाहिँ वेबसाइटमा पनि राख्छौँ र पुस्तकको रूपमा पनि प्रकाशन गरेका छौँ र यसलाई चाहिँ यहाँहरूले धितोपत्र बोर्ड आएको बेला यहाँहरूले आफ्नो प्रति लिएर गर्न सक्नुहुनेछ। र यो पुस्तक प्रकाशन गर्ने क्रममा हाम्रो चाहिँ एउटा एडिटोरियल कमिटी थियो। त्यो एडिटोरियल कमिटीमा खास गरी हाम्रो उपकार्यकारी निर्देशक नवराज अधिकारी अनि उपकार्यकारी निर्देशक दिपा दाहाल अनि अनुज कुमार रिमाल, प्रेमनाथ अर्याल र सानो खड्का, उहाँहरूले चाहिँ आफ्नो चाहिँ धेरै मेहनत गर्नुभएको छ र यसलाई चाहिँ यो स्थितिमा पुर्याउन हाम्रो दुईजना कार्यकारी निर्देशकज्यूहरू हुनुहुन्छ, निरज गिरी र पवित्र पौडेल। उहाँ पवित्र पौडेल उहाँ अहिले निवर्तमान हुनुभयो, त्यही पनि उहाँहरूले यसलाई यो स्थितिमा ल्याउनलाई आफ्नो राय, सल्लाह, सुझाव र प्रस्तुत गर्ने क्रममा उहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँहरू यो एडिटोरियल चाहिँ कमिटी र हाम्रा चाहिँ कार्यकारी निर्देशकज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो पुस्तकलाई हामीले चाहिँ निरन्तरता दिने र अर्को साल यसलाई अझै परिष्कृत गरेर अन्य अरू विषयहरू पनि समावेश गरेर निकाल्ने विचार गरेका छौँ। र यसलाई चाहिँ यहाँहरूको कुनै पनि किसिमको सुझाव, फिडब्याक छ भने त्यो पनि उपलब्ध गराइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यति भन्दा यो पुस्तक विमोचनको कुरा मैले यही टुङ्ग्याएँ। त्यसदेखि पछाडि हाम्रो ERRS भनेको चाहिँ खास गरी के हो भने अहिले कोरोनाको जटिल माहौल छ, सबैले चाहिँ आफ्ना डकुमेन्टहरू बोकेर धितोपत्र बोर्डमा ल्याएर बुझाउनु पर्ने, अनि त्यहाँबाट चाहिँ के अरे यो प्रविधिको बेलामा आएर पनि हामीले डकुमेन्टेसनको कामहरू गर्नुपर्ने, यसले हामीलाई धेरै नै अप्ठ्यारो पारेको अवस्था थियो। र हामीले यो अहिले जुन इलेक्ट्रोनिक चाहिँ डाटाहरू चाहिँ प्राप्त गर्ने, त्यसलाई स्टोर गर्ने र हाम्रो हिसाबले प्रयोग गर्ने उद्देश्यले हामीले यसलाई चाहिँ लन्च गरेका हौँ। अब हाम्रा चाहिँ जति पनि इजाजत दिएका संस्थाहरू छन्, ब्रोकर, त्यहाँदेखि पछाडि मर्चेन्ट ब्याङ्कर, नेप्से, CDS, उहाँहरूले हामीलाई चाहिँ अनलाइन मार्फतै रिपोर्टिङ गर्न सक्नुहुन्छ र हामीले त्यसलाई चाहिँ हाम्रो अफिसियल प्रयोजनको लागि हामी प्रयोग गर्छौँ र यसले डाटालाई चाहिँ स्टोर गर्ने कार्यमा पनि हामीलाई सहयोग पुर्याउँछ। र हामी ग्रेजुअल्ली चाहिँ म्यानुअलबाट प्रविधिमा हस्तान्तरण हुने अथवा रूपान्तरित हुने कार्यमा यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ कदम हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसलाई अझै हामी चाहिँ विकास गरेर अन्य क्षेत्रहरूसँग विस्तार गर्छौँ। हाम्रो सर्भेलेन्स सिस्टमहरू पनि हामी बिस्तारै बनाउँछौँ। हामी क्रमशः यान्त्रिकरण र प्रविधिसँग मैत्री हुँदै रेगुलेटर पनि जाने कुरामा हामीले चाहिँ केही कदमहरू अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ हाम्रा सबै बोर्डका साथीभाइहरू र स्टेक होल्डरहरू, लगानीकर्ताहरू र हाम्रा चाहिँ इजाजत दिएका संस्थाहरू सबैको उत्तिकै सद्भाव र सहयोग चाहिँ रहँदै आएको छ र यो भविष्यमा पनि रहनेछ भन्ने अपेक्षा गर्दै यहाँहरूसँग समक्ष यो आजको कार्यक्रमको बारेमा, यो दुईटा कार्यक्रमको बारेमा यही दुईटा शब्द मन्तव्य राख्दै म यहाँहरूसँग बिदा लिन्छु। र योदेखि पछाडि इन्भेस्टरहरूको लागि चाहिँ केही प्रशिक्षणको कार्यक्रमहरू छ, त्यो हाम्रो साथीभाइहरूले चाहिँ प्रदान गर्नुहुन्छ। पहिला चाहिँ हाम्रो चाहिँ थोरै मटेरियल र थोरै चाहिँ विषयहरूमा मात्रै हामी केन्द्रित हुन्थ्यौँ भने यो अहिले चाहिँ लगानीकर्ता सप्ताह भएकोले हामीले यसलाई केही विस्तार र व्यापक बनाएर प्रशिक्षण दिने चाहिँ उद्देश्य राखेका छौँ। यहाँहरू त्यो सरकारवालाहरू अझै यसमा चाहिँ के अरे यसबाट बढी फाइदा लिनुहुनेछ र यहाँहरूलाई चाहिँ यो प्रशिक्षणबाट हामी बढीभन्दा बढी लाभान्वित गर्न सक्नेछौँ भन्ने हामीले अपेक्षा लिएका छौँ। यति भन्दै यहाँहरूसँगबाट म बिदा लिन्छु। धन्यवाद। नमस्ते।
धन्यवाद अध्यक्ष।